अस्ट्रेलिया अप्लाई गर्नेहरूको लागि खुसीको खबर छ। अस्ट्रेलियाले 2026को लागि 2025भन्दा 25,000 बढी स्टुडेन्टहरू लग्ने भनेर एउटा कोटा चाहिँ उनीहरूले सार्वजनिक गरेको छ। यसको अर्थ हजुरले अस्ट्रेलिया अप्लाई गर्दा भइरहेको रिक्वायरमेन्ट्सहरू, जिएसको रिक्वायरमेन्ट्स, कलेज युनिभर्सिटीको एडमिसन रिक्वायरमेन्ट्स, यी कुराहरू चेन्ज भएको चाहिँ होइन। हजुरले जुन एउटा पहिलाको जस्तै डकुमेन्ट्सहरूको फर्मेट थियो, नेपालले एसेसमेन्ट लेभल 2मा हुँदाखेरि प्रोभाइड गर्नुपर्ने डकुमेन्ट सबै कुरा सेम नै हुन्छ। यसलाई जुन लेभलले मार्केटिङ गरे तापनि अस्ट्रेलियाले खोजेको स्टुडेन्टको रिक्वायरमेन्ट्स चाहिँ मिट गर्नै पर्यो। जस्ट केही न केही भिजा एप्रुभलको चान्सेसहरू, एडमिसनको चान्सेसहरू बढ्न सक्ने सम्भावना चाहिँ छ। सो अस्ट्रेलियाको लागि हजुरले हायर एजुकेसनको लागि अथवा अस्ट्रेलियाको भोकेसनलमा पनि अप्लाई गर्ने सोच्नु भएको छ भने एक्सेस एजुकेसन अस्ट्रेलियाको लागि पनि हामीले काम गरिराखेकै छौँ। सो हामीहरूसँग हाम्रो नजिकको अफिसमा भिजिट गर्न सक्नुहुन्छ र यसको बारेमा डिटेल इन्फर्मेसनहरू हामी हजुरलाई दिँदै जानेछौँ। सो अस्ट्रेलियाको जिएस रिक्वायरमेन्ट्सहरूको लागि यदि न्युजिल्यान्डबाट अस्ट्रेलियामा मुभ हुने खोज्नु भएको छ भने जिएस रिक्वायरमेन्ट्स चाहिँ मिट गर्नुपर्ने हुन्छ। सो त्यसको बारेमा इन्डिभिजुअल हजुरलाई केही इन्फर्मेसन चाहिएमा हामीसँग कनेक्ट रहनु होला है त।